गरेको त होइन होला।
साग टिप्नु जाने भनेर अनि कहाँ यतातिर अल्मलिरहनु भयो त? चिन्ता नगर्नु अरे। के गरेको हौ? राम्रो राम्रो माल आउने छु मैले। कस्तो छ त हल्ली चल्ली? हेर्नुहोस् है साथीहरू, रोटी पकाउनु सुरु गरिसकेँ मैले। अनि एकजनाले खान थाल्नु सुरु गर्नुभयो होइन।
यति रोटी, यो रोटीलाई पाकिन्जेल बनाउने कला चाहिँ छ।
सकियो सकियो रोटी पकाएर। हेलो साथीहरू, सेवा नमस्कार। अर्को भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म चाहिँ खानासाना खायोरी यहाँनिर सेल रोटीको लागि पिठो पिस्दैछु मिक्सरमा। अनि रोटी पकाउनु पर्ने छ, माला उन्नु पर्ने छ। यो पिठो मुछेर एकछिन भिजाइदिएपछि माला उन्नु पर्यो भनेको हतार हतार छ यस्तै। तपाईँहरूको तिहार कस्तै हुँदैछ? मेरो चाहिँ यस्तै छ है त। अनि एकछिन हतार हतार यहाँनिर भिडियो स्टार्ट गरिराखौँ आजको पनि भनेर गर्दैछु स्टार्ट। बाउछोरी बाहिर फुल चुटाउन लाउँदैछु, त्यसरी हाँगा हाँगा अस्ति ल्याएर राखेको हो। अनि त्यो हाँगा र फुल चाहिँ छुट्याइदिनु न, छुट्याइदिनु भनेर मैले बुढोलाई अराइराखेको छु। यस्तै छ कामकाज।
गरेको त होइन होला।
साग टिप्नु जाने भनेर अनि कहाँ यतातिर अल्मलिरहनु भयो त? साग टिप्नु जान्छु भन्नुभयो होइन कि म जानु?
अब झन्
यस्तो कुहिरो लागिगएकोमा के हेर्नु, हिमाल छङ्ग देखिएको बाबु। यस्तो छ है बिहानको नजारा साथीहरू।
दामी देखिँदो रहेछ हिमाल त।
आज जुम गरेर हेर्दा त देखिरहँदा नि त्यहाँबाट त नि कुहिरै कुहिरो छ, सफा हुनु नि मौसम। के हो यस्तो छ, धुम्म धुम्म। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, पिठो यसरी मुस्दैछु मैले चाहिँ मसलाहरू सबै राखेर। पिठो चाहिँ अलिक खस्रो खस्रो होस् भनेको त धेरै खस्रै भयो क्या हो, भरे भिज्दाखेरि अलिक हुन्छ होला भन्ने आशा छ। हेरौँ कस्तो हुन्छ। यस्तो हुँदैछ। के भन्नुभएको अरे बुढो? ए ओके छ त। यसरी मुछे, अब भिजाइदिने हो यसलाई चाहिँ एकछिन, बेलुका मात्रै पकाउने हो। अब मालाउनु छ बारीमा एकछिन। के अरे सागमा पानी हाल्नु पनि जाउँ कि भनेको, कतिखेर हो कतिखेर हो साथीहरू, भ्याइ नभ्याइ छ। खाजा पाक्न लाग्यो, रोटीको छुर गर्दा गर्दै खाजा खाने बेला 2 त बजिहाल्यो। अनि त्यसपछि खाजा रोटी के अरे छोरीले फेरि येल्लो माम खाने भनेको थियो र चाम्रे भात त्यहाँ पकाउँदैछु। अब त्यो खाएर चाहिँ बारी जानुपर्ने छ एकछिन। सागहरू ओइलेर के भइसक्यो हो, हिजो र अस्तिको दिन गएको छैन बारी। अनि गएको छैन मतलब जानु त गएको, स्याहार सुसार गरेको छैन, सागहरूलाई पानी हालेको छैन। अनि पानी घरदेखि नै यिनीहरूदेखि तानेर हाल्नुपर्ने छ अस्तितिरसम्म त। हजुर सबै टिप्नु ल छोरी, आपालाई सँगाउँदै हो। ल गुड गर्ल, राम्ररी चुट्टाउ है, माला उन्नु पर्छ नि अब। ल ल ल चिन्ता नगर्नु अरे। ओके स्याबास मेरो छोरी। अनि यस्तै चल्दैछ साथीहरू। अस्तिसम्म त बारीमा अब पानी हाल्नु पर्दैन थियो, पानी परिरहन्थ्यो घरिघरि। अनि त्यो ड्रममा पनि आकाशकै पानी परेकै जम्मा गरेर भरिएको थियो, त्यसैले काम चलिरहेको थियो अहिलेसम्म त। अब त धेरै नै सुकिजानु आँट्यो, त्यही भएर यिनीहरूको तानेर हाल्नुपर्ने छ। त्यस्तै कामहरू टन्नै छ साथीहरू। हेर्नु न पिठो यस्तो खस्रो भएको छ आज, कस्तो हुन्छ होला रोटी, हेरौँ ल भरे, हेर्दै गर्नु होला है, म देखाउँछु। ल साथीहरू माला उन्नु थालियो त, यस्तो रेडी भयो त भोलिलाई हाम्रो त।
1000 रुपियाँको माला, 1000 रुपियाँको माला यस्तै पाउँछ अरे। हाम्रो त रेडी भयो। तपाईँहरूको के कसो हुँदैछ यो भिडियो आउँदाखेरि त हुन त तपाईँहरूको पनि रेडी भइसकेको हुन्छ होला। कान्छा त्यो नगर न,
साइकल कुदाउँछु के? निक्लो न।
छोटो भयो क्या हौ। लम्बु लम्बु भाइलाई माला चाहिँ मङ्गलसूत्र जस्तो छोटो न छोटो हुन्छ क्या हो, ठुल्ठुलो थुङ्गा जस्तो। यति नै थियो त। यस्तो माला हेरिहाल्नुहोस्। दुई माला त भइ त गयो, अब 3-4 माला उन्नुपर्छ, सकियो अनि। वाउ साथीहरू, म चाहिँ एकछिन बारी आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ। हेर्नुहोस्, फुल टिपेर पनि भित्ताको सबै फाँडेर हिजो बुढोले टिपिसक्नु भएको छ फुल। यताको चाहिँ फाँडेको छैन, यसरी मसिनो कोपिलाहरू छोडिरहेछ। अब यो फुलाएर पनि हुन त के काम र, बुढो र म नै आएको छौँ बारी चाहिँ। यस्तो अलिअलि फुल्दैछ, भर्खर अझै फक्रिन तर्खर गर्दैछ। के गर्नु र यो फुल फुलाएर पनि। तैपनि अब जतिन्जेल रहन्छ हुँदै गरोस्। मखमली यस्तो छ, अझै पनि बाँकी मसिनो मसिनोहरू ठुल्ठुलो मात्रै टिपी लगेको अस्ति। यस्तो छ, यस्तो सुक्खा छ नि त बारी, पटपट्टि फुटेर सागबारी त ऊ माटो, त्यही भएर चाहिँ पानी हालिदिउँ भनेर आएको हो। त्यस्तो त्यो उतापट्टिको अस्ति छाँटेको साग पनि फेरि ठुल्ठुलो भइहालेछ, अब फेरि छाँट्ने बेला हुँदै रहेछ, यसमा पनि पानी हालिदिनु पर्यो। यस्तो छ साथीहरू। कति मिनट आउँछ होला नि यहाँ पानी?
आउँछ होला।
सोध्नु त सोधिनँ त काजललाई, त्यही अनुसारले अलि धेर पुग्छ कि अलि थोरै मात्रै पुग्छ, लाउन मिल्थ्यो नि त होइन? सोधेको भए
हुन्थ्यो। एकैचोटि सबै भिज्दैन नै, एक सर भिजाउनु अनि फेरि दोहोऱ्याउँ न।
पुग्यो भने पाइप धेरै यता र उता सार्नुपर्छ नि त।
अँ, त्यति त हो।
पानी लगाएको है साथीहरू, पानी सागमा। सन्टलापुर घामले सुकाइदिइहाल्यो। अब यस्तै दशा हो, पानी हाल्ने चाहिँ काम यस्तै हुन्छ जहिले। आहा भने होला सागले पनि।
हुन्छ होला, धेर पनि उँधो मात्रै भिजिजान्छ, माथि रहँदैन पानी।
लाग्ने कामै छैन, यत्रो फुटेकोमा हेर्नु न कहाँ जान्छ जान्छ यो। हेर्नुहोस् साथीहरू, हामीले चाहिँ सबै पानी बिले भिजाइसक्यो। बारी भिजाउँदाखेरि त आहा कति राम्रो देखिन्छ, यस्तो मलिलो जस्तो कालो ड्रम पनि भराइयो, यता पनि सबै भिजाइयो। सागबारी ऊ तलकोलाई त भिजाइयो, अघि नै भिडियोमै देखिहाल्नुभयो। यता मुलाबारी पनि भिजाइयो। अब चाहिँ घर जान लागेको। यहाँनिर अस्ति टिपेपछि पनि यत्रो सयपत्री फक्रेछ यति, अनि यति टिप्यो फुल पनि सानो सानो एक माला त भइहाल्ने रहेछ केटाकेटीलाई त भइहाल्यो। मखमली चाहिँ अब मसिनो मसिनो फुल्दैछ, दुःखमा त यो पनि हुन्थ्यो, यो चाहिँ अब फुलेरै जाने भयो। हेर्नुहोस् साथीहरू के आराम त अब होइन यस्तो। अब चाहिँ घर जाने, 4:30 भइसक्यो, गएर भात छिटै पकाइ खाएर होइन बुढो, चुवाई रोटी अरे, चुवाई रोटी चुवाई चुवाई पोल्नु पर्ने पकाउनु पर्ने हुन्छ यस्तो। राम राम राम, बारीदेखि आउँदा रिस म्यानेको हालत। के हो पारा, के गरेको हौ? बालुवा खेलेको होइन हो? लु भयो, धुलै धुलो उड्यो छोरी। राम राम राम, छि छि छि। ल हिँड, अबै धुलो उड्यो, माटै माटो भयो, माटो नखेल्नु। ल हिँड घर। अब माला उन्नुपर्छ, हिँड घर, घर जाने माला उन्ने, आऊ फुल माला उन्ने, आऊ छिटो आऊ ज्ञानी। साथीहरू बारीदेखि आएर नुहाएर होइन, अनि त्यसपछि माला उनेर यति चाहिँ भ्याइयो। यस्तो राम्रो राम्रो माला उनेको छु मैले, देख्न सक्नुहुन्छ। हा हा हा, सयपत्री र मखमली मिसाएर एउटा मात्रै छ, सयपत्री मात्रै चाहिँ यहाँ चाहिँ लाएकै छैन, एउटा बिचमा यहाँ लाउनु पर्ने थियो रहेछ, फुकाएर यस्तै बनाउँछु होला। यहाँ बिचमा एक ठाउँ चाहिँ अगाडि मखमलीमा पनि, यो चाहिँ नत्र सयपत्री मात्रै भएको छ के, मखमली छैन, त्यो फुकाएर बनाउँछु होला भन्ने लागिरहेछ मलाई। यस्तो साथीहरू माला जे होस् फुल रोपियो र यतिको भयो है त, भयो है त। आफ्नै खुट्टा भाँचियो ला ला, अब मेरो छोरी केले हिँड्छ होला नि, खुट्टै भाँची गयो। ए यस्तो भद्रगोलै छ अझै पनि। हेर्नुहोस् यहाँ चाहिँ एक माला जति चाहिँ पुग्छ होला भन्ने लागिरहेछ, उन्नु पर्ने छ बाँकी नै। आऊ है छोरी माम खानु। अनि आज चाहिँ होइन कुकम्यान कस्तो छ त हल्दी चल्दी, मिठै पाक्यो क्यार भन्नुहुन्छ आफै, तर खाना पकाउने मान्छे आज मैले ड्युटी भेट्टाएँ ड्युटी यस्तो। ल अब भात खाने हामी साथीहरू। हेर्नुहोस् है साथीहरू, रोटी पकाउनु सुरु गरिसकेँ मैले, अनि एकजनाले खान थाल्नु सुरु गर्नुभयो होइन। यस्तो पिठो खस्रो भएकोले कस्तो बन्ला कस्तो बन्ला भनेको थिएँ, ठिक ठिकै बन्दैछ अहिलेसम्म चाहिँ। हेरौँ कस्तो हुन्छ। भात खाएर सुरु गरेको, बुढोले भाँडा धोइदिँदै हुनुहुन्छ। यस्तो रोटी डढ्न आँट्यो। हेर्नुहोस् साथीहरू, रोटी धमाधम पाक्दैछ। यहाँनिर एक कार्टुन भइसक्यो राखेको, पिठो आदि पनि भएको छैन, कहिले पकाइसक्नु, 9 बजिसक्यो।
अरू सबजना चाहिँ देउसी हेर्न गइसक्यो। रोटी डढ्न आँट्यो फेरि। रोटी हाल्ने निकाल्ने सबै आफै भएपछि चाहिँ साथीहरू ढिलै हुँदो रहेछ, ए आपतै हुँदो रहेछ। भिडियो खिच्ने मान्छे पनि कोही भएन। काठमाडौँमा पनि यसपालि त कति धेरै देउसी आएको आएकै भएर यतिखेर आज पनि हिजो पनि हामी गयो, केटाकेटीहरू अरू खेल्नेहरू आएको थियो। अनि आज तल अर्को टोली आइरहेछ देउसी, अनि गइहाल्नु भएको छ सबजना चाहिँ हेर्न। म मात्रै छु यहाँ रोटी पकाउँदै। यस्तो बिजोक, भिडियो खिचिदिने मान्छे न छ न रोटी निकालिदिने मान्छे छ। हेर्नु न त्यो पल्टाउने बेला भइहाल्यो फेरि। अब
आगो सानो बनाउनु,
सानै बनाइसकेको छ। देख्न सक्नुहुन्छ साथीहरू, रोटीको पिठो र तेल बराबर भएको तपाईँहरूको कति ताल छ? मेरो चाहिँ यो फर्स्ट टाइम हो। बराबर त के हुन्थ्यो, जे होस् पिठो नथपेको यहाँ 4-5 वटा चाहिँ यस्तो डाबर डाबर टाइपकै पकाइदिएको, तेल नथपेको।
तेल नथपेको।
अनि यो तेल भुटुन खानु पनि मिठो लाग्दैन मलाई चाहिँ, यो रोटी पकाएको तेल उब्रेको, त्यही भएर यसरी रोटी पकाइयो। लास्टको डाबर त पाक्दा पनि पाकेन जस्तो छ,
पाक्छ।
अन्डा डामे जसरी पकाउँदै हुनुहुन्छ बुढोले। खै के के हो, जे होस् रोटी पकाइसकियो, यति भयो।
जे भए पनि हेर, तिम्रो बुढाको पकाउने कला छ, यति पकाउनु,
यस्तो नानी सुतेर बिजोक छ त्यहाँ। 10 बजिसक्यो, 10:30 पो भइसकेको, 10। के भन्नुभयो अरे तपाईँको मेरो बुढाको?
यति रोटी, यो रोटीलाई पाकिन्जेल बनाउने कला चाहिँ छ।
त्यस्तो
अनि।
ल है त, पर्यो नि त त्यति के गर्नु त होइन। यस्तो टुक्रा टाक्री रोटी नाङ्लोमै छ। यो चाहिँ पाक्दा पनि पाकेन होला जस्तो लागिरहेछ, बुढोले पाक्यो पाक्यो भन्नुहुन्छ कोनी। यस्तो बरु 4-5 वटा रोटी माया मारियो, तेल चाहिँ थपिएन है त जिन्दगीमा। रोटी यस्तो सकियो सकियो रोटी पकाएर। आजको भिडियो यस्तै नै भयो साथीहरू। डढेको रोटी हेर्दै नै आज चाहिँ गुड नाइट भनौँ होला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद, बाई बाई।